असारको 17 गते मात्रै एकजना नेपाली कतारबाट नेपाल फर्किनुभयो। यही गाउँको गाउँले नेपाल फर्किसकेको 3 दिन पनि उहाँ यो धरतीमा रहनु भएन। 3 दिन नबित्दै उहाँ यो संसारबाट सधैँको लागि बिदा भएर जानुभयो। हाम्रो साथीले चाहिँ मलाई एउटा पोस्ट पठाउनु भयो जहाँ सानो एउटा 5-6 वर्षको बाबुले सेतो पहिरन लगाएको कपडाहरू लगाइएको थियो। एकदमै हृदय विदारक तस्बिर पठाउनु भयो। बहिनीको नाम के हो?
पूजा कुमार।
पूजा कुमार। अनि बाबुको?
भन।
सङ्गम कुमार हो। कति वर्षको भयो तिमी?
4 वर्षको भन न।
4 वर्षको।
भूकम्पको रातको घर परेको हो। अनि अब केही रातको घर 3 लाख आयो। अनि त्यस पछाडि आफ्नै पैसा अलिअलि थियो, त्यो पैसाले बनाएर अलिअलि ऋण खोजेर अनि घर यति चाहिँ बनाएर राखेको। त्यहाँभित्र क्वारेन्टाइनमा भित्र लाँदाखेरि खोक्नु भयो अरे। अनि खोके पछाडि अनि डक्टर, अहिलेको डक्टर र त एउटै साथी, एउटै स्कुलमा पढेको साथी।
ए ठिक ठिक ठिक
अनि पुष्पजी के अरे तपाईँलाई त गाह्रो भयो क्या हो, खोक्नु भएको नि त भनेर भन्नुभयो अरे। अनि अँ अलिअलि खोकी छ भन्नुभयो, त्यति मात्रै भन्नुभयो अरे के, अरू केही भन्नु भएन अरे।
ठिक।
अब यहाँ हामीलाई केही भन्नु भएन के, मलाई ए यस्तो भए उस्तो भयो भनेर केही भन्नु भएन के, केही भन्नु भएन हामीलाई।
केही भएन, जानकारी नै भएन। कतिजना थिए यहाँ उहाँसँगै आउने यो क्वारेन्टाइनमा राखिएका
अनि आऊ पुष्पजी आऊ के अरे जाने, अब उहाँ उसमा जाने भयो हस्पिटल जाने भन्दाखेरि धेरै टाइम लाउनु भयो अरे त्यहाँ माथि।
हस्पिटल जाने? ए
अब त्यो त अब उहाँलाई के को समस्या थियो, के भइरहेको थियो, अब कोही नजाने त्यहाँ माथि 1 घन्टा 1.5 घन्टा जति लाउनु भयो अरे।
दर्शक महानुभावहरू, दिदीसँग कुरा गर्ने क्रममा उहाँ बोल्न सक्नु भएन। सानो सानो नानी अनि बाबुहरू हुनुहुन्छ, बाबु हुनुहुन्छ, उहाँ पनि अब कुरा गर्ने अवस्थामा हुनुहुन्न। धेरै सानो बाबुसँग नानीसँग जानकारी पनि त्यति धेरै छैन र दिदी स्वयं आफै पनि अहिले सम्भवतः यो दुःखको अवस्था भएर होला अथवा उहाँ कम बोल्नुहुन्छ, एकदमै थोरै बोल्नुभयो र उहाँलाई हेर्ने, उहाँलाई अहिलेसम्म यो अवस्थासम्म पुर्याउने उहाँको जेठानी, उहाँको दिदी हुनुहुन्छ। उहाँलाई यो विषयमा अझै जानकारी छ। म उहाँसँग अलिकति थोरै कुराकानी गर्न चाहन्छु। म दिदी यहीँ अगाडि नै हुनुहुन्छ, अलिकति यहाँ आएर बसिदिनु होला नि है। म अलिकति सोध्छु, यहीँ बस्दा नि फरक पर्दैन।
सबैलाई नमस्ते, मेरो नमस्ते।
हजुर नमस्ते दिदी।
म को के अरे जेठानी दिदी पनि हो।
हजुर
अब उहाँहरूलाई मैले यताउता हेर्ने अनि सिकाउने, व्यवहारहरू टार्ने गरिराखेको छु मैले।
हजुर।
पहिले पनि अब कान्छा हुँदाखेरि पनि, देवर हुँदाखेरि पनि, भाउजू अब तपाईँको हातमा जिम्मेवारी छ, घर बनाउन पनि तपाईँको हातमा छ, कुरो सबै तपाईँले गरिदिनु होला भन्नुभयो। मैले सबै थोक उहाँको के अरे घरहरू बनाइदिएँ। बनाएर पनि अब लाग्यो 20-25 लाखै लाग्यो घर बनाउनलाई। अनि केही पैसा उहाँसँग थियो, केही पैसा चाहिँ अब यताउति के अरे ऋणधन गरेर बाँकी राखेर ओरेर पछि तिरौँला भनेर ओरेर सरसल्लाह गरेर ऋण व्यवहार छ, नभएको होइन छ, 10-12 लाख जति छ ऋण तिर्नलाई।
ए ऋणदान गरेर उहाँ विदेशमा हुँदा तपाईँले चाहिँ यहाँ घर बनाइदिनु भएको थियो उहाँको आग्रहमा चाहिँ, तपाईँको देवरको आग्रहमा।
हजुर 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 हजुर।
हजुर।
उहाँ चाहिँ आउन पाउनु भएन घर बनाउने बेलामा नि।
ए
हामीले यहाँ घर सर बनाउँदा नि फोटो खिच्दै पठाउँदै फोटो खिच्दै पठाउँदै गऱ्यौँ। यो रातको घर परेको हो, भूकम्पको रातको घर परेको हो।
ठिक ठिक।
अनि अब केही रातको घर 3 लाख आयो। अनि त्यस पछाडि आफ्नै पैसा अलिअलि थियो, त्यो पैसाले बनाएर अलिअलि ऋण खोजेर अनि घर यति चाहिँ बनाएर राखेको। अब पछि तिर्दै गरौँला नि, कमाउँदै तिर्दै गरौँला भनेर भन्नुभयो देवरले। अब देवर यो अवस्थामा आउनुभयो, हामीले बोली पनि मिसाउन पाइएन। 17 गते बिहान के अरे एयरपोर्ट झर्नुभयो, एयरपोर्ट झरेँ भन्नुभयो। अनि त्यस पछाडि मैले अब त्यहाँबाट आउन कस्तो व्यवस्था छ भनेर मैले।
उहाँ खासै अब दिदी कम बोल्नु हुँदो रहेछ, मैले उहाँसँग अब धेरै कुराहरू पनि खोताल्न चाहिनँ र उहाँले भन्न पनि सक्नु भएन त्यो अर्थले।
हजुर हजुर हजुर।
जस्तै दाइ चाहिँ केही समस्या उतै कतारमा समस्या देखिएपछि मात्रै नेपाल आउनु भएको कि अथवा यो लकडाउनले भेटघाट गर्नको लागि अथवा के को लागि चाहिँ घर आउनु भएको थियो उहाँ त्यतिखेर?
उहाँ त माघदेखि नै घर आउँछु भन्नुभएको, माघ फागुनदेखि नै घर आउँछु भन्नुभएको।
ए
अनि त्यो कम्पनीले छुट्टी नदिएको, छुट्टी नदिए पछाडि अब लकडाउन भइहाल्यो, आउन पाउनु भएन।
ठिक
अनि घर आउँछु घर आउँछु भन्ने, अनि त्यस पछाडि अब छुट्टी पनि नदिने, अनि काम गर्न पनि नजाने, एसीमा काम गर्ने, अनि त्यस पछाडि कोठामै सुतिराख्ने, पकाउने खाने गर्नुहुन्थ्यो।
ठिक
अनि त्यस पछाडि उहाँलाई त अब खोकी लाग्ने अनि घाँटी दुख्ने, खोकी त होइन घाँटी दुख्ने समस्या भएछ बिचमा, अनि घाँटी दुखे भन्नुभयो।
ठिक
उहाँको श्रीमतीले भन्दाखेरि टेर्नु भएन के, टेर्नु भएन।
ए
अनि मैले के अरे त्यो टन्सिल भएर पाकेपछि गाह्रो हुन्छ, अपरेसन गर्न पैसा पर्छ, पैसा धेरै लाग्छ। अब तपाईँ विदेशमा, हामी यहाँ स्वदेशमा, हामीले देख्न पनि पाइँदैन, राम्रोसँग उपचार गर्नु भनेर भने मैले। अनि त्यस पछाडि गएर जचाएर आएँ, सन्चो भयो आज त मेरो घाउ राग्लेको रहेछ, घाँटीको घाउ राग्लेको रहेछ, सन्चो भयो भन्नुभयो। अनि त्यस पछाडि त्यो यता घर आउनलाई के अरे त्यो नाम निक्लेछ, नाम निक्ले पछाडि म घर आउने हो भन्नुभयो।
ए हजुर
अनि आउनु भनेर भने। अनि त्यहाँदेखि त्यस पछाडि के अरे मेरो अब भोलिको कति तारिक, 29 तारिक न कति तारिकको फ्लाइट छ भन्नुभयो। ल राम्रोसँग आउनु भनेर भने। अनि आउनुभयो। अब यहाँ हामीलाई केही भन्नु भएन क्या, मलाई ए यस्तो भए उस्तो भए भनेर केही भन्नु भएन के, केही भन्नु भएन हामीलाई।
केही भएन, जानकारी नै भएन। कतिजना थिए यहाँ उहाँसँगै आउने यो क्वारेन्टाइनमा राखिएका?
अब यो प्रदेश नम्बरको 4 नम्बर प्रदेशको त उहाँ मात्रै आउनुभयो होला सायद, वहाँबाट काठमाडौँबाट परदेश परदेशको गाडीमा ल्याउँदो रहेछ।
ए
अनि त्यस पछाडि मैले वडा अध्यक्षलाई फोन गरेँ, डक्टरलाई फोन गरेँ, भरतलाई। अब हाम्रो कान्छा 7:30 बजे एयरपोर्ट झरिसक्नुभयो, अब हामीले क्वारेन्टाइनमा कहाँ राख्ने त भनेर मैले सोधेँ। अनि जीवन ज्योतिमा ल्याउनुहोस् भन्नुभयो। अनि त्यस पछाडि अब परदेशले त गाडीले त ल्याएर छोडिदिन्छ नयाँ पुल, नयाँ पुलबाट फेरि केमा व्यवस्था गर्ने त हामीले भनेर भने मैले। अनि त्यो क्वारेन्टाइनमा बोक्ने एउटा जिप छ, त्यसलाई 1500 तिरेर ओरेर अनि लिएर आउने हो भन्नुभयो।
हजुर हजुर
अनि मैले बाबुलाई पठाएँ क्वारेन्टाइनमा बस्नलाई लिन भनेर। अनि उहाँले चाहिँ नेपालको सिम हाल्नु भए रहेनछ, वहीँ विदेशको सिमले फोन गरिराख्नु भयो।
हजुर हजुर ए
अनि डक्टरले माग्नुभयो विदेशको नम्बर दिएको, अनि यो नम्बर कहाँ विदेशको नम्बर दिनुभएको भन्नुभयो। हामीलाई त त्यही नम्बरबाट फोन गर्नुभएको हो भनेर भने मैले। अनि लिएर आएँ, लिएर आएर कमसेकम 4 बजे 5 बजेतिर आउनुभएको थियो। अनि बाबुले भन्यो, मम्मी हामी नयाँ पुलबाट आइसक्यौँ, अङ्कललाई जिपमा चढाएर ओरेर लिएर आएको छु, म बाइकमा आएको छु।
एक्लै आउनु भएको थियो यहाँ गाउँमा चाहिँ कि उहाँसँगै त्यो बाहिरबाट अथवा काठमाडौँबाट यो क्वारेन्टाइनमा बस्नको लागि कोही मान्छेहरू आउनुभएको?
कोही पनि छैन, एक्लै आउनुभएको।
एक्लै आउनुभएको। आउँदाखेरि उहाँको अवस्था के थियो? तपाईँहरूले अब यहाँसम्म जे जस्तो भए पनि उहाँ पुग्नुभयो, जो जसले लिए पनि उहाँहरूलाई त भेट्नुभयो होला तपाईँहरूले।
अब अवस्था यस्तो हो, गाडी आइराखेको थियो, गाडी पनि हामीले रोकेनौँ, नरोकेको कुरा। उहाँ यतापट्टि फर्किनु भएको थिएन, उतापट्टि फर्किनु भएको थियो।
ठिक।
उहाँ राम्रै अब मनमा टाठै अब जिउमा सन्चै भएको भएदेखि बाबु भन्नुहुन्थ्यो होला। बाबुलाई देखेर केही न केही त यसो मैले देखाइदिएको थिएँ, यतापट्टि फर्केर पनि घरको तर्फ हेर्नु भएन के उहाँले।
बाबुलाई देख्नु भएको थियो? ए हेर्नु भएन। त्यति 2 वर्षपछि फर्किसकेको मान्छे यहाँसम्म पुग्दाखेरि ल ठिकै छ, छुन मिल्दैन, भेट्न मिल्दैन, तर मेरो घरमा के भइरहेको छ को छ ल म एकछिन हेर्छु त भन्न सक्नुहुन्थ्यो।
केही भन्नु भएन, उतापट्टि फर्किनु भएको थियो। अनि त्यहाँबाट बोल्दा पनि बोल्नु भएन, सरासर जानुभयो। उहाँलाई व्यथाले चेपिसकेको थियो कि के जान्ने हामीलाई थाहा छैन, भन्नु भएन। हामीलाई नभनेपछि हामीलाई थाहा भएन। अनि त्यस पछाडि गएर क्वारेन्टाइनमा राख्नुभयो वहीँ सबै सुरक्षाकर्मीहरू, डक्टरहरू, वडा अध्यक्षहरू सबै उताबाट राखेर अनि उ गर्नुभयो। अनि बेलुका खाना कता खाने भनेर भन्नुभयो। अनि अब सुगर प्रेसर त छैन, सुगर थियो के पहिल्यैबाट सुगर थियो।
हजुर हजुर
अनि घरबाट खाना लिएर आइदेऊ भनेर भन्नुभएछ। उहाँ देउरानी गएको थियो उतै, अनि आँटा पिठो लिएर आएर ओरेर यहाँ पकाएर अनि त्यहाँबाट बेलुका लगिदिएर अनि खाना, अब खाना त अब लगेर त्यो घेरा लगाएको ठाउँमा लगेर छोडिदिने, अनि उहाँ आफैले टिपेर लानुहुन्थ्यो अरे।
ए
म चाहिँ गइनँ, नगएको कुरो, जान्छु जान्छु भन्दै थिएँ। अनि देउरानी गयो, अनि बाबु गयो उहाँ। अनि मलाई डक्टरले फोन गर्नुभयो, तपाईँको देवरको समस्या यस्तो यस्तो रहेछ, तपाईँको देवरलाई त कोरोना लागेको रहेछ कि क्या हो भन्नुभयो। खोइ थाहा छैन, केही भन्नुभएको छैन हामीलाई भनेर भनेँ मैले। अनि चेक गराउनु न त अनि छिटो भनेर भने। अनि 3 बजे 17 गते आउनुभएको, 18 गतेको 3 बजे पिसिआर नै चेक गर्नुभयो के।
हजुर। जस्तै अब
उहाँहरूले तुरुन्तको तुरुन्तै गराउनु भयो के।
नेपालमा आउने बित्तिकै PCR अब सबैको चेकिङ हुन्छ होइन, उहाँको त्यो उहाँ अलि सिकिस्तै भइसकेपछि रिपोर्ट तयार गर्नको लागि त्यो PCR checking भएको कि अथवा उहाँ बिरामी हुनुभन्दा पहिले नै लगिसकेको थियो?
उहाँहरूले के शङ्का गर्नुभयो भने उहाँले खोक्नुभयो अरे, त्यहाँभित्र क्वारेन्टाइनमा भित्र लाँदा फेरि खोक्नुभयो अरे।
ए
अनि खोके पछाडि अनि डक्टर, अहिलेको डक्टर र उहाँ त एउटै साथी, एउटै स्कुलमा पढेको साथी।
ए ठिक ठिक ठिक
अनि पुष्पजी के अरे तपाईँलाई त गाह्रो भयो क्या हो, खोक्नु भएको नि त भनेर भन्नुभयो अरे। अनि अँ अलिअलि खोकी छ भन्नुभयो, त्यति मात्रै भन्नुभयो अरे के, अरू केही भन्नु भएन अरे।
ठिक।
अनि तपाईँको लक्षण त अर्कै छ नि त भन्नुभयो अरे। अनि उहाँसँग त्यति कुरा गरेर अनि हामीलाई तुरुन्तै फोन गर्नुभयो, पुष्पजीको चाहिँ अलिअलि समस्या रहेछ, अलि के अरे त्यो उस के अरे के भन्छ अरे कोरोनाको जस्तो लक्षण छ भन्नुभयो।
कोरोना।
अनि चेक गर्नु न त, अनि बोलाउनु, चेक गरेर ओरेर उ गर्ने भनेर भने मैले। अनि बोलाउनु भयो उहाँहरूले, 1 बजेतिर मलाई फोन गर्नुभयो, 18 गतेको 1 बजे गराउने भन्नुभयो। अनि त्यस पछाडि 3 बजे आउनुभयो अरे चेक गर्ने मान्छे। अनि पठाउनु भएछ चेक गर्नलाई। अनि भोलिपल्ट 18 गतेको 19 गतेको 4 बजे त रिपोर्ट आयो। अनि मलाई भन्नुभयो त के अरे तपाईँ कता हुनुहुन्छ भनेर भन्नुभयो। अनि म घरै हो भने, तपाईँको परिवार नजिकै हुनुहुन्छ कि हुनुहुन्न, देउरानीको नजिक हुनुहुन्छ कि हुनुहुन्न भन्नुभयो। म देउरानीभन्दा थोरै टाढा छु, बाहिर छु, देउरानीहरू भित्र छ भनेर भनेँ मैले। अनि तपाईँको देवरको त पोजिटिभ आछ भनेर भन्नुभयो। अब पोजिटिभ आछ भने हामीले के गर्ने त, अब तुरुन्तको तुरुन्तै पठाउने कोसिस गर्न पऱ्यो नि त भनेर भनेँ मैले। अनि त्यस पछाडि तपाईँको देउरानीलाई तयारी भएर पठाइदिनु, उहाँलाई साथमा पठाउन पर्छ भन्नुभयो।
ए
अनि मैले आएर भित्र भनेँ, अनि के अरे देवरलाई त यस्तो यस्तो भएको रहेछ, सँगै जानुपर्छ अरे भनेर भनेँ। अनि फेरि त्यहाँ पुगेपछि फेरि उहाँहरूले उसको अवस्था देखेर अनि
त्यही भएर मान्छे बोलाएको।
उसको अवस्था देखेर अनि नपठाउने भन्नुभएछ कि। मैले पछि बुझ्दाखेरि मैले त्यो बुझेँ कि उसको अवस्था देखेर अब यो मान्छेले आफूले आफूलाई सम्हाल्न सक्दैन भनेर नि त।
सक्दैन हो,
अनि उहाँहरूले चाहिँ अनि नपठाउने भनेर भन्नुभएछ, हामी आफै पुऱ्याउन जान्छौँ भन्नुभयो। अनि 9 बजे 8 बजे न कति 7 बजे अरे क्वारेन्टाइनको माथि तलामा राखेको। अनि आऊ पुष्पजी आऊ के अरे जाने, अब उसमा जाने भयो हस्पिटल जाने भन्दाखेरि धेरै टाइम लाउनु भयो अरे त्यहाँ माथि।
हस्पिटल जाने। ए
अब त्यो त अब उहाँहरूलाई के को समस्या थियो, के भइरहेको थियो, अब कोही नजाने त्यहाँ माथि 1 घन्टा 1.5 घन्टा जति लाउनु भयो अरे। उहाँले भन्नुभएको के, डक्टरले भन्नुभएको मलाई, धेरै टाइम लाउनु भयो, पैसा नझिक्नुहोस् भनेर भन्नुभयो। पैसा नि ल्याउनु भएको कि ल्याउनु भएको छैन कि केही थाहा छैन।
त्यो पनि जानकारी छैन।
हामीले आजको दिनसम्म हामीले क्वारेन्टाइनबाट झोला पनि ल्याएको छैन। जिल्ला हस्पिटलमा मोबाइल र एउटा सानो ब्याग थियो, त्यो हिजो अस्ति भर्खर लिएर आएको जिल्ला हस्पिटलबाट अस्ति। अनि लिन आउन भन्नुभयो, लिएर आयो।
अब एकदमै अब दुःखद घटना घटेको छ, तपाईँले आफ्नो देवर गुमाउनु भएको छ, तपाईँकी बहिनी भनौँ अथवा देउरानी भनौँ, उहाँले आफ्नो श्रीमान गुमाउनु भएको छ। अब निकै पीडा परेको छ यतिखेर। अब तपाईँको बहिनीको अवस्था, तपाईँको देउरानीको अवस्था एकदमै नाजुक छ। साना उहाँका लालाबालाहरू छन्, छोरी छ भर्खर 10-11 वर्षको, 4 वर्षको छोरा छ।
छ हजुर।
अब उहाँ तपाईँको देवर यो संसारमा रहनु भएन। अब उहाँहरूको चाहिँ पालन पोषणको लागि त्यो 11 लाख ऋणहरूको लागि कसरी तिर्ने, के गर्दा हुन्छ, के छ यसको बारेमा चाहिँ हजुरहरूले केही सोचिराख्नु भएको छ?
यसको बारेमा अब ऋणहरू छ, अब ऋण त जसरी पनि तिर्न पर्यो, लाएको ऋण र खाएको ऋण त तिर्न पर्यो जसरी नि।
हजुर।
अब नलाएको नखाएको ऋण भए पो ठुलो कुरा गर्ने, त्यो ठुलो कुरा गर्न भएन। अब के अरे ब्याज नदिए पनि 100 मात्रै दिउँ, बेचौँ भन्ने एउटा सानो त्यहाँ जग्गा छ।
ए
अनि अरू जग्गा यतापट्टि छ, त्यो चाहिँ यतापट्टिको जग्गा छ।
पहिलेदेखि हो कि अथवा पछि जोड्नु भएको थियो?
त्यो पहिल्यै जिजु बाजेकै उसमा ससुराहरूको पालोको सम्पत्ति नै हो।
ठिक।
त्यो माइला देवरलाई दिनुभएको अरे।
एउटा आश भनेको त्यो एउटा सानो जग्गाको मात्रै हो, अरू केही छैन। अब
अनि त्यसलाई बेचेर अब ऋण सिन तिर्दिने। त्यस पछाडि ऋणबाट मुक्त भएपछि त बच्चाहरूलाई त अब दुःख सुख मेलापात गरेर पनि अब यताउति खाने। अनि पढाउनको लागि चाहिँ अब म अब उसको जेठानी, म दिदी पनि अब जेठाजु छोराहरू छन्, मेरो छोराहरू छन्। अब केही सहयोग गरेर बच्चाहरूलाई पढाउनु चाहिँ अब मैले जिम्मेवारी बोकेर मैले बच्चाहरूलाई चाहिँ पढाउने कोसिस गर्छु।
एकदमै हजुरले गर्नुपर्छ। हजुरले आफ्नो ठाउँबाट सकेको हजुर नै हुनुहुन्छ। अब गार्जियन उहाँहरूको जे जस्तो भने पनि पहिला त हजुरको देवर हुनुहुन्थ्यो, अब देवर रहनु भएन। हजुरले सके जति गर्नुहोला र हामी हाम्रो नम्बर यहाँ छँदैछ, हामीसँग पनि सम्पर्क गर्नुहोला।
हजुर,
त्यस्तो केही पऱ्यो भने हामी पनि फेरि आउनेछौँ र केही सहयोग रकमहरू अझै मिल्यो भने।
अब त्यही हो, बच्चाहरूलाई अब तपाईँहरूले केही राहत उ गरिदिनु होला। अब सहयोगहरू बच्चाहरूलाई पढ्नलाई धेरै छ। भर्खर यत्रो बच्चा दबाई दबाईमा हुर्केको बच्चा यो जन्मेदेखिको आइसियुमा राखेर हुर्काएको बच्चा यो।
बाबु चाहिँ के बाबुलाई चाहिँ समस्या के छ अहिले?
अहिले 4 वर्ष लाग्यो। बाबुलाई ज्वरो आउने अनि खालि ज्वरो आउने अनि त्यही उयो हुने के अरे होइन, सास लाग्ने होइन, पखालोहरू झाडाहरू भइराख्ने, त्यस्तो भएर ओरेर यसलाई पटक पटक लगेर ओरेर आइसियुमा राखेर ओरेर बच्चालाई बचाएको।
सास लाग्ने
अहिले कति भने यसलाई 6 महिना जति भयो, औषधि पनि खुवाउन परेको छैन अहिले चाहिँ।
अहिले कस्तो छ?
उसलाई ठ्याक्क औषधि पनि खुवाउन परेको छैन। यता बाबालाई त्यस्तो भयो के, त्यस्तो भयो, दबाई दबाईले बाँचेको छोरा हो छोरी हो, यिनीहरूलाई धेरै समस्या छ। अलिअलि कमाइ भएको पैसा पनि बच्चाहरूलाई उपचार गर्दैमा ठिक्क। अब त्यही हो समस्या।
ठिक छ, अब जे नहुनु थियो त्यो भइसकेको छ। यो दैवको लीला कसैले पनि टार्न सक्दैन। अब धेरै दुःख मानेर पनि काम छैन। उहाँलाई सम्झाउनु भन्दा पनि म हजुरलाई भनेर जानेछु। सम्झाउनु त म के सम्झाउन सक्थेँ र एउटा बिन्ती बिसाएर जानेछु। तपाईँले कहिल्यै साथ नछोड्नु होला उहाँको यो दुःखको बेलामा। तपाईँलाई पनि भगवान्ले साथ दिनेछन्, तपाईँको पनि राम्रै राम्रो गर्नेको राम्रै हुन्छ। मान्छेले विभिन्न कुराहरू भन्लान्, त्यो भनेको पछि नलाग्नु होला।
मैले अहिलेसम्म कसैको कुरा पनि सुन्दिनँ, म आफ्नो कुरा नै उ गर्छु। मैले अब के अरे धेरै अब आफ्नो परिवारलाई धेरै सम्झाउँछु। मैले देउरानी छोराछोरीलाई पनि मैले साथमै लिएर ओरेर के अरे सम्झाएर अहिलेसम्म जिम्मेवारी मैले उठाइराखेको छु।
हजुर, अब अन्तिममा छौँ। अन्तिममा मैले सोध्न चाहे, तपाईँ अझै बुझ्ने हुन्छ, धेरै कुराहरू बुझ्नु भएको छ। यहाँको स्थानीय सरकार, यहाँको नगरपालिका अथवा नेपाल सरकारले यसरी विदेशबाट आउनुभएका मान्छेहरू अचानक कोरोना सङ्क्रमण देखिएर मृत्यु हुनुभयो अथवा विदेशबाट आएपछि यस्तो घटना घट्यो भने त्यसलाई केही क्षतिपूर्ति अथवा केही रकमहरू यहाँको नगरपालिका, स्थानीय सरकार अथवा प्रदेश सरकारले केही दिने रहेछ, केही बुझ्नु भएको छ?
यस्तो हो, के अरे उता वडा कार्यालयबाट र नगरपालिकालेबाट चाहिँ आउने भन्नुभएको थियो।
हजुर,
अनि आउने त भन्नुभएको थियो, अब केही रकम लिएर आउनु खोज्नु भएको होला।
कति दिने अरे?
अहिलेसम्म आश मात्रै देखाउनु
ए, अहिलेसम्म आउनु चाहिँ भएको छैन।
भएको छ, आउनु भएन। एउटा त्यो गोर्खा अमेरिकन संस्था भन्ने रहेछ, अनि उहाँलाई चाहिँ मेयरको हातमा त्यो पैसाहरू पठाइदिनु भएको रहेछ। त्यो चाहिँ बाबुलाई 1,11,011 रुपियाँ चाहिँ चेक नै काटेर दिनुभयो र बाबुको हातमा दिएर ओरेर अनि जानुभयो उहाँहरू।
कति पठाउनु भएको रहेछ? ए,
हाम्रो नगरपालिका, हाम्रो वडाले चाहिँ अहिलेसम्म सहयोग गरेन, आएको पनि छैन, आउनु भएको पनि छैन। आउने हो मात्रै भन्नुभएको, आश मात्रै देखाउनु भएको छ, आउनुभएको चाहिँ छैन।
तर आएको चाहिँ छैन। अनि विदेशमा पनि उहाँले कमाउनु भएको होला, केही कुराहरू राख्नु भएको छ कि अथवा केही रकम बाँकी छ कि अथवा ल्याउनु भएको छ कि अथवा केही यसको बारेमा झोला पनि उतै छ भन्दै हुनुहुन्छ, केही यसको बारेमा बुझ्ने कोसिस अथवा जान्नुभयो?
हाम्रो अब यस्तो हो, विदेशबाट आउन त अब आउनुभयो, त्यहाँ कति तलब बुझ्नु भएको थियो। अब उहाँ के अरे आइडी सकेर बस्नुभएको अरे, आइडी सकेर बस्नुभएको अरे, भिसा सकेर बस्नुभएको, अनि भिसा नलाइकन बस्नुभएको।
ए, भिजा सकिसकेपछि बस्नु।
हामीले चाहिँ के भनेको थियौँ भने भिसा थप्नु, आफूलाई जहिले अहिले यो कोरोनाको हुलचालमा नआउनु। अब कोरोना त यो चैतबाट ऊ भएको नि त, त्यहाँबाट उता त केही थाहा थिएन। अनि माघ फागुनतिरबाट नै हामीले भिसा थप्नु पछि आउनु होला, दसैँ ताका आउनु होला भिसा थप्नु भन्दाखेरि मेरो श्रीमानले पनि उहाँलाई भन्नुभएको, देवरलाई भिसा नथप्नु भएको, मैले पनि भिसा थप्न भनेको नभनेको, उसको श्रीमतीले त पटक पटक भनेको हो, त्यो भिसा थप्न नटेर्नु भएको। उहाँलाई अब त्यस्तै भएर जान लेखेको रहेछ कि के हो, अब एक पनि नटेर्ने के, कति पनि नटेर्ने।
है। दर्शकवृन्द, उहाँको व्यथा कथा, उहाँको समस्या हामीले राखिसकेका छौँ। उहाँको यो भिडियो हेरिसकेपछि तपाईँको मनमा पनि साँच्चीकै यो बाबुको, यो नानीको अनुहार हेरेर सहयोग गर्नुपर्छ जस्तो लाग्छ भने तल स्क्रिनमा देखाइएको नम्बरमा तपाईँले प्रत्यक्ष सम्पर्क गर्न सक्नुहुनेछ। तपाईँले पठाएको सहयोग रकम जस्ताको तस्तै लिएर हामी यो ठाउँसम्म आएर हस्तान्तरण गर्ने कोसिस गर्नेछौँ। कोसिसभन्दा पनि हामी गर्नेछौँ। यो प्रतिबद्धता व्यक्त गर्दै आजको यो बसाइबाट म अर्जुन विष्ट पनि बिदा हुन चाहन्छु। हवस्, धन्यवाद।